युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण न्यायप्रेमी धर्मप्रेमी महानुभावहरूमा न्यानो अभिवादनको साथ नमस्कार। म हजुरकै सहयात्री कार्यक्रम प्रस्तोता ज्योतिषी सन्देश काफ्ले। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनमा सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण भक्तजनहरूलाई र सम्पूर्ण न्यायप्रेमी धर्मप्रेमी महानुभावहरूलाई स्वागत गर्दछु। आज मैले हजुरको लागि एउटा नयाँ जानकारीमूलक आवश्यक भिडियो लिएर आएको छु। तसर्थ यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म अवश्य पनि हेरिदिनु होला। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नुहोला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एकजना साथीलाई पनि सेयर र एक सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। र मेरो भिडियो देशबाट होस् वा देश विदेशका विभिन्न स्थानबाट, देश विदेशका विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ होला, सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण भक्तजनहरूलाई आजको यस भिडियोमा स्वागत गर्दछु। अब ढिलो नगरिकन आजको मेरो भिडियोको शीर्षक के रहेको छ, के शीर्षकमा मैले आज भिडियो लिएर आएको छु त धेरैजनालाई जान्न मन होला। त्यस कारणले ढिलो नगरिकन शीर्षक बताउने छु। आजको मेरो भिडियोको शीर्षक रहेको छ विक्रम सम्वत २०८१ साल जेठ महिनाको मासिक राशिफल, कुन कुन राशि हुँदैछन् त मालामाल। यस राशिफल मैले जेठ महिनामा ग्रह गोचरका आधारमा कुन राशिलाई के कस्तो फल दिन्छ त जेठ महिनामा र कुन कुन राशिहरू हुँदैछन् त मालामाल, यस कुरामा व्यक्त गर्दै गर्दै र यस जेठ महिनाको ग्रह गोचर पनि मैले राखेको छु। अब ढिलो नगरिकन आजको भिडियोलाई सुरुवात गरौँ न त। जेठ महिनाको सुरुवात मङ्गलबारबाट भएको छ। यस महिना मङ्गलबार, बुधबार, बिहिबार र शुक्रबार यी चारवटा बारहरू 5-5 दिनका रहनेछन्, यानि कि जेठ महिना 32 गतेको रहेको छ। बुझ्न सक्नुहुनेछ हजुरलाई। र जेठ महिनामा सूर्यको वृष राशिको भ्रमणबाट जेठ महिनाको सुरुवात भएको छ। मङ्गल ग्रह 22 गतेसम्म मीन राशि र त्यसपछि मेष राशिको भ्रमण गर्नेछ। मङ्गल ग्रह महिनाभरि नै मार्गी अवस्थामा उदय भएर रहनेछ। कुरा बुझ्दै हुनुहुन्छ नि? बुझ्नुभएको छ भने सोध्न सक्नुहुनेछ है मलाई। बुध ग्रह 14 गतेसम्म उदय हुने र त्यसपछि पूर्वमा अस्त हुनेछ। बुध ग्रह महिनाभरि नै मार्गी अवस्थामा नै रहनेछ र बुध ग्रह 15 गतेसम्म मेष राशिको भ्रमण गर्नेछ र त्यसपछि वृष राशिको भ्रमण गर्नेछ। गुरु बृहस्पति ग्रह महिनाभरि नै वृष राशिको भ्रमण गर्नेछ। गुरु बृहस्पति ग्रह 19 गतेसम्म अस्त हुने र त्यस पश्चात पूर्वमा उदय हुनेछ। बृहस्पति ग्रह मार्गी अवस्थामा महिनाभरि नै रहनेछ। शुक्र ग्रह 4 गतेसम्म मेष राशि, 4 गतेदेखि 29 गतेसम्म वृष राशि र त्यसपछि मिथुन राशिको भ्रमण गर्नेछ। शुक्र ग्रह महिनाभरि नै अस्त रहनेछ। शनि ग्रह मार्गी अवस्थामा उदय भएर महिनाभरि नै कुम्भ राशिको भ्रमण गर्नेछ। राहु र केतु गोचर मीन र कन्या राशिमा महिनाभरि नै रहनेछन्। र यस महिनाका महत्त्वपूर्ण दिनहरू कुन कुन रहेका छन् त? पहिलो महत्त्वपूर्ण दिन रहेको छ बुद्ध जयन्ती, यानि कि विक्रम सम्वत २०८१ साल जेठ महिनाको 10 गते बुद्ध जयन्ती पर्दछ। कुरा बुझ्दै हुनुहुन्छ नि। र 15 गते गणतन्त्र दिवस पर्दछ, तर त्यति राम्रो देश पनि रहेका छन्। र अब यो 81 सालको जेठ महिनालाई मेष राशिदेखि मीन राशिसम्म के कस्तो गोचर फल दिएको छ त, यस कुरालाई ढिलो नगरिकन जानौँ न त। मेष राशिका जातकका लागि विक्रम सम्वत २०८१ सालको जेठ महिना अत्यन्तै राम्रो महिना रहेको छ। तपाईलाई यस महिना इज्जत मान प्रतिष्ठामा वृद्धिको योग लिएर आएको छ। तपाईले जागिर खानु भएको थियो र जागिरमा जति गरे पनि बढुवा आउन सकेको थिएन। यस महिना जागिरमा बढुवाको सम्भावना लिएर आएको छ। हजुरले गरेका कार्यहरू फलिफापजनक हुनेछन्। धन सञ्चयको योग लिएर आएको छ। कार्यक्षेत्रमा पनि हजुरलाई सफलता प्राप्ति हुनेछ। कुरा बुझ्दै हुनुहुन्छ नि। र जग्गा जमिन वाहन किन्न वा बेच्न दुवैको लागि हजुरलाई शुभ समय लिएर आएको छ। पढाइमा पनि उत्तम रहेको छ भने शत्रुले विभिन्न किसिमका मुद्दा मामला झै झगडामा हजुरलाई फसाउन सक्छन्। शत्रुबाट चाहिँ हजुरले जोगिन आवश्यक रहन्छ। शत्रुबाट चाहिँ केही ध्यान दिनुहोला। शत्रुबाट फस्न सक्ने योग चाहिँ हजुरलाई यो महिना रहन सक्छ है त। मेष राशिका जातकले ध्यान दिनुपर्ने हुन्छ। दाम्पत्य जीवनमा केही मनमुटावहरू हुन सक्ने, दाम्पत्य जीवनमा केही नराम्रोहरू हुन सक्ने, दाम्पत्य जीवनमा केही समस्याहरू आउन सक्ने भएकाले दाम्पत्य जीवनको क्षेत्रमा पनि केही ध्यान दिनुहोला।
आम्दानीको स्रोतहरू महिनाभरि देखा पर्नेछन् र धर्ममा ध्यान जान्छ। धर्म अनुरूप भाग्यमा पनि वृद्धि हुनेछ। कार्यक्षेत्रमा पनि हजुरलाई सफलतै सफलताको योग लिएर आएको छ। मैले अघि पनि बताएँ, नयाँ काम थाल्न वा गरिरहेको काममा पनि बढुवाको सम्भावना लिएर आएको छ। महिनाभरि नै आम्दानीको स्रोत देखा पर्नेछन्, तर अलिकति विलासिताको जीवनमा खर्च वृद्धि हुन सक्छ। विलासिताको जीवनले गर्दाखेरि हजुरको पैसा नबच्ने, पैसाहरू नटिक्ने हुन सक्ने भएकाले केही ध्यान दिनुहोला। वैदेशिक रोजगारमा जानलाई शुभ समय लिएर आएको छ यस महिना मेष राशिका जातकलाई। वृष राशि, वृष राशिका जातकको लागि रिस चाँडो उठ्न सक्छ। रिसको कारणले गर्दाखेरि आफ्ना बन्न आँटेका कामहरू पनि बिगार्न सक्नुहुनेछ। रिसको कारणले गर्दाखेरि आफन्त आफ्ना साथीभाइहरू पनि टाढिन सक्ने, आफन्त आफ्ना साथीभाइहरू पनि आफूभन्दा धेरै टाढा जान सक्नेछ। तर रिसलाई कन्ट्रोल गरेर रिसलाई चाहिँ अलिकति ध्यान दिएर अगाडि बढ्नु भने कार्यक्षेत्रमा उत्तम रहेको छ। काममा अलि ढिलासुस्ती हुन सक्छ, तर मिहिनेत गर्नुभयो भने अवश्य पनि सफलता चाहिँ प्राप्त हुनेछ। र हजुरले यस महिना चाहिँ धन सञ्चय गर्न सक्नुहुनेछ। अगाडिका महिनादेखि जति कोसिस गरे पनि धन सञ्चय हुन सकेका थिएनन् नि, ती धन सञ्चय भएर जानेछन्। धन सञ्चय हुनेछन्, धन सुरक्षित भएर बस्न सक्नेछन्। जग्गा जमिन बान यान र नयाँ किन्ने अथवा बेच्ने कोसिस गर्नु भने समस्या आउन सक्छ, किचल आउन सक्छ। जग्गा जमिन किन्न खोज्नु भने सदियारको विषयमा अप्ठ्यारो आउन सक्ने, सदियारको विषयमा समस्याहरू आउन सक्ने, बानियान किन्नु भने बानियानमा केही चाहिँ अप्ठ्यारोहरू आउन सक्ने भएकाले ध्यान दिनुहोला। विद्यार्थी हुनुहुन्छ, पढाइमा ध्यान जाँदैन, लभ क्षेत्रमा अलिकति विशेष ध्यान जाने भएकाले लभ क्षेत्रबाट चाहिँ अलिक ध्यान दिनु नै होला है त। शत्रु पराजयको योग लिएर आएको छ। शत्रुले विभिन्न किसिमका मुद्दा मामिला जै जग्गामा हजुरलाई अगाडिका महिनादेखि फसाइरहेको थिए, फसाउन खोजिरहेको थिए भने अब सक्ने छैनन्। शत्रु पराजय भएर जानेछन् हजुरका। दाम्पत्य जीवन सुमधुर र सुखी रहन्छ। धर्ममा ध्यान जाँदैन। हजुरले धामी झाँक्री फाकफुक जस्ता क्षेत्रमा समय र पैसा दुवै खर्च हुनेछ, अलि ध्यान दिनुहोला। आम्दानी स्रोतहरू महिनाभरि नै देखा पर्नेछन्। वृष राशिका जातकलाई पनि यस महिना वैदेशिक क्षेत्रमा जानलाई पनि शुभ समय लिएर आएको छ वृष राशिका जातकलाई। मिथुन राशि, मिथुन राशिका जातकका लागि यस महिना अलिकति अप्ठ्यारो हुन सक्छ, अलि ध्यान दिनुहोला। काममा ढिलासुस्ती हुन सक्छन् र जसका कारणले गर्दाखेरि मनमा चञ्चलपन रहन सक्छ। अलिकति मनको चञ्चलताले गर्दा कामहरूमा केही अप्ठ्यारो आउन सक्ने भएकाले केही ध्यान चाहिँ दिनुहोला। भने यो महिना धन सञ्चयको योग लिएर आएको छ हजुरलाई। अगाडिको महिनादेखि धन सञ्चय गर्न जति कोसिस गरे पनि भएका थिएन, जति कोसिस गरे पनि धन सञ्चय हुन सकेका थिएन भने यी महिना धन सञ्चय गर्नलाई चाहिँ शुभ समय लिएर आएको छ। कामका सुरुमा चाहिँ झन्झटहरू आउन सक्ने र काममा धेरै झन्झटहरू आए तापनि, जति अप्ठ्यारो परे तापनि धेरै प्रयास गरेपछि मात्र फेरि हजुरलाई सफलता चाहिँ प्राप्त हुने नै छ। सफलता चाहिँ हजुरले पाउनु नै हुनेछ। जग्गा जमिन बान यान किन्न वा बेच्न दुवैको लागि हजुरलाई घात समय लिएर आएको छ। किन्दा अथवा बेच्दा हजुरलाई समस्याहरू आउन सक्छन्, केही ध्यान चाहिँ दिनुहोला। पढाइको क्षेत्रमा मध्यम रहेको छ। विद्यार्थीलाई विशेष पढाइमा ध्यान दिनुपर्ने हुन सक्छ। शत्रुले विभिन्न किसिमका मुद्दा मामिलाहरू, विभिन्न किसिमका झैझगडामा फसाउन सक्छन्। झैझगडामा जाउँ जाउँ लाग्ने, झैझगडामा चाहिँ हजुरले फसेर पुलिस केससम्म पनि हुन सक्ने भएकाले शत्रुबाट जोगिनुहोला। झैझगडाबाट जतिसक्दो टाढै रहनुहोला। यस महिना मिथुन राशिका जातकले दाम्पत्य जीवन सुमधुर र सुखी रहन्छ। दुर्घटनाको सम्भावना हजुरलाई यो महिना लिएर आएको छ। अलिकति टाढा यात्रा जाँदा होस् वा हजुरले घरमा हँसिया चुलेसी फलामेहरू चलाउँदा होस् वा आगो चलाउँदा होस् केही सावधानी अपनाउनु नै होला। र टाढाको यात्रा जाँदाखेरि आफ्ना कुलदेवता, आफ्नो इष्टदेवताको स्मरण गरेर जानुहोला। सकेसम्म टाढाको यात्रा नगर्नु नै होला। दुर्घटनाको सम्भावना लिएर आएको छ हजुरलाई। धर्ममा ध्यान जाँदैन। धामी झाँक्री फाकफुक जस्ता क्षेत्रमा चाहिँ पैसा र समय दुवै खर्च हुन सक्नेछन्। मिहिनेत गरेका खर्चहरू सबै ती जान सक्ने भएकाले केही ध्यान चाहिँ दिनुहोला। काममा समस्याहरू आउन सक्ने, काममा धेरै अप्ठ्यारोहरू आउन सक्ने भएकाले अघि पनि मैले बताएँ, काममा धेरै प्रयास गरे मात्र सफलता प्राप्त हुन सक्नेछ। त्यस कारणले प्रयास चाहिँ बढी गर्न आवश्यक रहन्छ मिथुन राशिका जातकले। आम्दानीका स्रोतहरू यस महिना महिनाभरि नै देखा पर्नेछन् मिथुन राशिका जातकलाई। कर्कट राशि, कर्कट राशिका जातकको लागि यो महिना कस्तो रहेको छ, जेठ महिना कस्तो रहेको छ? धेरैले आफ्नो राशि कर्कट र आफ्नो परिवारको राशि कर्कट रहेको छ र सुन्न कोसिस गरिरहनु भएको छ होला। ढिलो नगरिकन राशिफल बताउन त। कर्कट राशिका जातकको लागि बोलीका कारणले गर्दाखेरि काममा सफलता प्राप्ति हुनेछ। बोलीको कारणले गर्दाखेरि इज्जत मान प्रतिष्ठा वृद्धि हुनेछ। बोलीको कारणले गर्दाखेरि जागिर र प्रतिष्ठा बढुवाको सम्भावना पनि प्राप्त हुन सक्नेछ। अलि ध्यान चाहिँ दिनुहोला, तर हजुरले मिहिनेत गरे अनुरूपको चाहिँ फल प्राप्त हुँदैन है। बोलीले मात्र हजुरलाई चाहिँ राम्रो गर्छ, मिहिनेत चाहिँ हजुरले काम गर्नु भने काममा चाहिँ अलिकति झन्झटहरू आउन सक्ने, काममा हजुरलाई अप्ठ्यारो बनाउन सक्नेछन्। अलि ध्यान दिनुहोला।
धन सञ्चय गरेर राख्नुभएको थियो। अगाडिको महिना भने धन नाश हुन सक्नेछ, सञ्चित धनहरू लस भएर जान सक्ने, सञ्चित धनहरू चाहिँ केही बिरामीहरू भएर हुन्छ अथवा कुनै ठाउँमा चाहिँ विलासिताको जीवनमा खर्च गरेर हुन्छ, अलिकति धन नाश हुन सक्ने भएकाले केही ध्यान दिनुहोला। जग्गा जमिन वाहन यान किन्न वा बेच्न दुवैको लागि शुभ समय लिएर आएको छ कर्क राशिका जातकलाई। जग्गा जमिन किन्ने कोसिस गर्नुभएको थियो, यानि कि भएको जग्गा जमिन बेच्ने कोसिस गर्नुभएको थियो, दुवैको लागि उत्तम यानि कि राम्रो समय छ। पढाइ विद्यार्थीको लागि पढाइमा पनि उत्तम रहेको छ। शत्रु पराजय योग लिएर आएछ। शत्रुले विभिन्न किसिमका मुद्दा मामिलामा हजुरलाई फसाउन खोजेको रहेको थिए, अब सक्ने छैनन्, शत्रु सबै पराजित भएर जानेछन्। दाम्पत्य जीवनमा चाहिँ अलिकति खटपटी आउन सक्नेछ, दाम्पत्य जीवनमा केही समस्याहरू आउन सक्ने भएकाले ध्यान दिनुहोला। हजुरलाई दुर्घटनाको सम्भावना लिएर आएको छ। हस्या चलाउँदा होस्, चुलेसी चलाउँदा होस् वा आगो चलाउँदा होस्, विशेष सावधानी अपनाउनु होला। सकेसम्म टाढाको यात्रा नगर्नु होला। गर्नै पर्ने अवस्था आयो, गर्नै पर्ने सम्भावना आयो भने आफ्नो इष्टदेवता, आफ्नो कुलदेवताको स्मरण गरेर ध्यान गरेर मात्र गर्नुहोला। आफ्ना इष्टदेव को हुन्छन् भने जान्न चाहनुहुन्छ भने मेरो युट्युबमा भिडियो रहेको छ, गएर हेर्न पनि सक्नुहुनेछ, जसको लिङ्क म भिडियोको डिस्क्रिप्सनमा चाहिँ दिने नै छु। धर्ममा ध्यान जाँदैन, धर्ममा ध्यान दिई आवश्यकभन्दा बढी मिहिनेत गर्दा मात्र सफलता प्राप्ति हुनेछ। मैले अघि पनि बताएँ, मिहिनेत अनुरूपको फल प्राप्त हुँदैन। हजुरले धर्ममा ध्यान पनि दिनुपर्ने हुन्छ यो सफलताको प्राप्तिको लागि र आवश्यकभन्दा बढी मिहिनेत पनि गर्नुपर्ने हुनसक्छ यस महिना सफलताका प्राप्तिका लागि। आम्दानीका स्रोतहरू टुट्न सक्नेछन् यस महिना। आम्दानीका स्रोतहरू चाहिँ हराउन सक्नेछन्, आम्दानी स्रोतहरू टुट्न सक्नेछन्, जागिरहरू छुट्न सक्नेछन्। त्यसकारण विशेष सावधानी अपनाउनुहोला। विलासिताको जीवनमा खर्चमा वृद्धि हुन सक्ने भएकाले केही ध्यान चाहिँ दिन आवश्यक रहन्छ कर्क राशिका जातकले। सिंह राशि, सिंह राशिका जातकका लागि रिसमा वृद्धि हुनेछ यो महिना। रिसको वृद्धिको कारणले आफन्त, आफ्ना साथीभाइहरू, आफ्ना इष्टमित्रहरू टाढिन सक्नेछन्। रिसको कारणले गर्न आँटेका कामहरू बिगार्न सक्नुहुनेछ। रिसको कारणले गर्दाखेरि हजुरका कामहरूमा समस्याहरू आउन सक्नेछ। त्यस कारणले गर्दाखेरि रिसलाई शान्ति गरेर कन्ट्रोल गरी काम गर्न आवश्यक रहन्छ हजुरलाई। यो महिना हजुरको सञ्चित धन नाश हुन सक्नेछ। धन सञ्चय गरेर अगाडिका महिनाहरू राख्नुभएको थियो, ती धनहरू लस हुन सक्छन्, ती धनहरू चाहिँ नाश भएर जान सक्ने भएकाले केही ध्यान दिनुहोला। विद्यार्थी हुन्छ, विद्यार्थीको लागि पढाइमा उत्तम समय लिएर आएको छ। नयाँ विषय पढ्नका लागि पनि हजुरलाई शुभ समय रहेको छ भन्न सकिन्छ। जग्गा जमिन वाहन यान किन्न वा बेच्न दुवैको लागि शुभ समय लिएर आएको छ। अगाडिका महिनादेखि जग्गा जमिन वाहन यान किन्न खोज्दा पनि भएका थिएनन् वा बेच्न खोज्दा पनि भएका थिएनन्। अब किन्न बेच्न दुवैका लागि शुभ समय लिएर आएको छ। शत्रुले विभिन्न किसिमका मुद्दा मामिला झै झगडामा हजुरलाई फसाउन सक्नेछन्। त्यसकारणले शत्रुबाट बचेर मात्र अगाडि बढ्नु भने धेरै राम्रो हुनेछ। दाम्पत्य जीवनमा विभिन्न किसिमका समस्याहरू आउन सक्ने, दाम्पत्य जीवनमा विभिन्न किसिमका खटपटीहरू आउन सक्ने भएकाले केही ध्यान चाहिँ दिनुहोला। दाम्पत्य जीवनमा दुर्घटनाको सम्भावना रहेको छ। हजुरले हँसिया चलाउँदा होस्, चुलेसी चलाउँदा होस् वा आगो चलाउँदा होस्, पानी चलाउँदा होस्, विशेष सावधानी अपनाउनु होला। सकेसम्म टाढाको यात्रा नगर्नु होला। गर्नै पर्ने खण्ड आएमा आफ्नो इष्टदेवता, आफ्नो कुलदेवताको स्मरण गरेर मात्र गर्नुहोला। आफ्ना राशि अनुसार, आफ्नो ग्रह अनुसार कुन इष्टदेव हुन्छन् भने जान्न चाहनुहुन्छ भने म भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिनेछु, हजुरले अवश्य पनि गएर हेर्न सक्नुहुनेछ। भगवानको भक्ति र आस्थाका साथ काम गरेमा र मिहिनेत साथ काम गरेमा चाहिँ यो महिना सफलता प्राप्ति हुनेछ। रिसलाई चाहिँ कन्ट्रोल गर्नै पर्छ। रिस कन्ट्रोल गर्नु भएन भने सफलताको प्राप्ति हुन पनि मुस्किल पर्नेछ। सिंह राशिका जातकलाई आम्दानीका स्रोतहरू महिनाभरि देखा पर्नेछन्, तर यो महिना विलासिताको जीवनमा खर्चमा वृद्धि हुन सक्ने, विलासिताको जीवनको कारणले गर्दाखेरि पैसाहरू बच्न नसक्ने भएकाले केही ध्यान चाहिँ दिनुहोला सिंह राशिका जातकले। कन्या राशि, कन्या राशिका जातकको लागि यो महिना रिसमा वृद्धि हुनेछ। रिसको कारणले आफ्ना बन्न आँटेका कामहरू पनि बिगार्न सक्नुहुनेछ। रिसका कारणले आफन्त, आफ्ना साथीभाइहरू, आफ्ना इष्टमित्रहरू टाढिन सक्नेछन्। रिसको कारणले गर्दाखेरि हजुरले आफ्ना कामहरूलाई बिगार्न सक्ने हुने भएकाले केही ध्यान चाहिँ दिनुहोला। रिसलाई कन्ट्रोल गरेर कार्यक्षेत्रमा अगाडि बढ्नुभयो भने हजुरले कार्यमा एकदमै राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ। कार्यमा चाहिँ हजुरले एकदमै राम्रा राम्रा चाहिँ उन्नतिहरू गर्न सक्नुहुनेछ। कार्यमा रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्न सक्नुभयो भने कार्यमा नयाँ कामहरू थाल्नलाई पनि शुभ समय लिएर आएको छ र हजुरले गर्नुभएको काममा पनि बढुवाको सम्भावना लिएर आएको छ। तलब वृद्धि हुन सक्ने, इज्जत मान प्रतिष्ठाको वृद्धि हुन सक्ने सम्भावना लिएर आएको छ। तर रिसलाई कन्ट्रोल गरेर मात्र अगाडि बढ्नुपर्ने हुन्छ। कन्या राशिका जातकले धन सञ्चयको योग लिएर आएको छ। कन्या राशिका जातकलाई अगाडिका महिनादेखि धन सञ्चय गर्न जति कोसिस गरे पनि सक्नु भएको थिएन, जति कोसिस गरे पनि धन सञ्चय हुन सकेका थिएनन्। अब यो महिना धन सञ्चय गर्ने कोसिस गर्नु भने अवश्य पनि हजुरलाई धन सञ्चय भएर जानेछ। कुरा बुझ्दै हुनुहुन्छ नि मेरो भिडियोमा केही बुझ्नु भएको छैन भने अवश्य पनि कमेन्ट बक्समा बताउन चाहिँ नभुल्नुहोला।
जग्गा जमिन बानियान किन्न अथवा बेच्न दुवैलाई उत्तम समय लिएर आएको छ। पढाइमा मध्यम रहेको छ। विद्यार्थीले अलि मिहिनेत गर्नुपर्ने देखिन्छ। शत्रुले धोका दिन सक्ने, शत्रुले विभिन्न किसिमका मुद्दा मामिलाहरू झैझगडामा हजुरलाई फसाउन सक्ने भएकाले केही ध्यान चाहिँ दिनु होला। दाम्पत्य जीवनमा मनमुटावहरू आउन सक्छन्। धर्म ध्यान जान्छ। धर्म अनुरूप भाग्यमा पनि वृद्धि हुनेछ। अघि पनि बताएँ मैले, रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नु भने नयाँ काम थाल्नलाई वा गरिरहेको काममा पनि बढुवाको सम्भावना यानि कि वृद्धिको सम्भावना लिएर आएको छ। आम्दानीको स्रोतहरू महिनाभरि नै देखा पर्नेछन्। विलासिताको जीवनमा समय र पैसा दुवै खर्च हुन सक्ने, विलासिताको जीवनको खर्चको कारणले गर्दाखेरि आम्दानीले धान्न नसक्ने भएकाले केही ध्यान चाहिँ दिनु नै होला कन्या राशिका जातकले। तुला राशि। तुला राशिका जातकको लागि यो महिना इज्जत मान प्रतिष्ठामा वृद्धिको योग लिएर आएको छ। यसका साथसाथै हजुरको कार्यमा पनि सफलताको योग लिएर आएको छ। धन सञ्चयको योग लिएर आएको छ यो महिना तुला राशिका जातकको लागि। काममा सफलता प्राप्ति हुनेछ र जसका साथसाथै नयाँ काम थाल्नलाई पनि शुभ समय लिएर आएको छ। पनि जग्गा जमिन बानियान किन्न वा बेच्न चाहिँ समस्या आउन सक्नेछ है, अलि ध्यान दिनुहोला। पढाइमा पनि समस्या आउन सक्नेछ। शत्रुले दुःख दिन्छन्, अलि ध्यान दिनुहोला। दाम्पत्य जीवन सुमधुर र सुखी रहन्छ। धर्ममा ध्यान जान्छ। धर्मानुरूप भाग्यमा पनि वृद्धि हुनेछ। आध्यात्मिक स्रोतहरू महिनाभरि देखा पर्नेछन् र यसका साथसाथै विलासिताको जीवनमा भने खर्चमा वृद्धि हुन सक्ने, पैसामा वृद्धि हुन सक्ने, अलिकति खर्चले धान्न नसक्ने भएकाले विलासिताको जीवनमा चाहिँ खर्च नगर्नु नै होला। खर्च गर्नै पर्ने खण्ड आएमा विलासिताको जीवनलाई केही ध्यान दिएर मात्र गर्नुभयो भने राम्रो हुनेछ। र यसका साथसाथै हजुरले मैले के भनेको छु भने हजुरले चाहिँ धर्ममा चाहिँ धेरै ध्यान दिनुपर्ने हुन्छ। धर्म गर्नुभयो भने मात्र हजुरको भाग्यमा वृद्धि हुनेछ र हजुरलाई आम्दानी त महिनाभरि नै देखा पर्नेछन्, तर खर्चले धान्न नसक्ने भएकाले केही ध्यान चाहिँ दिनु नै होला तुला राशिका जातकले। वृश्चिक राशि। वृश्चिक राशिका जातकको लागि यो साता अथवा यो महिना रिसमा वृद्धि हुनेछ। रिसको कारणले गर्दाखेरि आफन्त, आफ्ना साथीभाइहरू, आफ्ना इष्टमित्रहरू टाढिन सक्नेछन्, जस कारणले गर्दाखेरि रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्न आवश्यक रहन्छ। रिसलाई कन्ट्रोल गरेर अगाडि बढेमा इज्जत मान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। धन सञ्चयको योग यो महिना तुला राशिका वृश्चिक राशिका जातकलाई रहेको छ। काममा विभिन्न किसिमका समस्याहरू आउन सक्नेछन्। काममा विभिन्न किसिमका समस्याहरू आए तापनि मिहिनेत चाहिँ गरेर अगाडि बढ्नुहोला। धेरै मिहिनेत गर्नुभयो भने काममा सफलता प्राप्त हुन सक्नेछ। मिहिनेत गर्नु भएन, अलिअलि समस्या अनुसार छोड्नुभयो भने चाहिँ हजुरलाई सफलता प्राप्ति छैन। जग्गा जमिन बानियान किन्न वा बेच्न दुवैलाई घात समय लिएर आएको छ। किन्दाखेरि पनि हजुरलाई किचलो पर्न सक्छ र बेच्दा पनि जग्गा जमिनमा केही किचलो पर्न सक्ने भएकाले विशेष ध्यान दिनुहोला। पढाइमा विद्यार्थीको लागि मध्यम समय लिएर आएको छ भने शत्रु पराजय योग लिएर आएको छ। हजुरलाई विभिन्न किसिमका मुद्दा मामिला जय झगडामा शत्रुले फसाइरहेका थिए, अब सक्ने छैनन्, शत्रु पराजित भएर जानेछन्। दाम्पत्य जीवन सुमधुर र सुखी रहनेछ। धर्ममा ध्यान जान्छ। धर्म गरे रूप भाग्यमा पनि वृद्धि हुनेछ। काममा समस्या आए तापनि मिहिनेत गरी अगाडि बढ्दा काममा सफलता प्राप्त हुनेछ। मैले अघि पनि बताएँ, आम्दानीका स्रोतहरू टुट्न सक्नेछन्, आम्दानी स्रोतहरू हराउन सक्ने भएकाले केही ध्यान दिनुहोला वृश्चिक राशिका जातकले। धनु राशि। धनु राशिका जातकको लागि यो महिना इज्जत मान प्रतिष्ठामा वृद्धिको योग लिएर आएको छ। यो महिना हजुरको इज्जत मान प्रतिष्ठा वृद्धिका साथसाथै हजुरलाई कार्यमा पनि एकदमै राम्रो रहेको छ। जागिरमा बढुवाको सम्भावना यानि कि जागिरमा बढुवा आउन सक्नेछ र यसका साथसाथै हजुरले नयाँ कामको थालनी गर्न पनि शुभ समय लिएर आएको छ। हजुरले धन सञ्चय गरेर राख्नुभएको थियो नि, त्यो धन चाहिँ नाश हुन सक्नेछ। यो महिना सञ्चित धन नाशको योग लिएर आएको छ भने कार्यमा त मैले अघि बताइगएँ एकदमै राम्रो रहेको छ। कार्यमा बढुवाको सम्भावना लिएर आएको छ। जग्गा जमिन बानियान किन्न वा बेच्न दुवैलाई घात समय छ। हजुरले किन्दा पनि खोज्दा सक्दा पनि केही समस्या आउन सक्छ, बेच्दा पनि केही समस्या आउन सक्ने भएकाले केही ध्यान चाहिँ दिनु नै होला। पढाइमा पनि उत्तम समय लिएर आएको छ। विद्यार्थी मित्रको लागि एकदमै राम्रो समय छ पनि भन्न सकिन्छ। शत्रु पराजय योग लिएर आएको छ। दाम्पत्य जीवन सुमधुर र सुखी हुनेछ। धर्ममा ध्यान जान्छ। काममा समस्या आउन सक्ने भए तापनि बढी मिहिनेत गर्दाखेरि सफलता प्राप्ति हुनेछ। आम्दानीका स्रोतहरू महिनाभरि नै देखा पर्ने हुनेछन् र यसका साथसाथै वैदेशिक रोजगारमा यानि कि विदेश जानलाई चाहनुहुँदै हुन्छ भने धनुराशिलाई विदेश जान पनि शुभ समय लिएर आएको छ।
मकर राशि। मकर राशिका जातकका लागि यो महिना अलिकति रिसमा वृद्धि हुनेछ। रिसको कारणले गर्दाखेरि आफ्ना बन्न आँटेका कामहरू बिगार्न सक्नुहुनेछ। रिसको कारणले गर्दाखेरि आफ्ना साथीभाइहरू, आफ्ना आफन्तहरू पनि टाढिन सक्नेछन्। रिसको कारणले गर्दाखेरि हजुरलाई कार्यमा केही अप्ठ्यारोहरू पनि आउन सक्नेछ। धन सञ्चयको योग लिएर आएको छ। काममा ढिलासुस्ती हुन सक्ने, काममा अपजसहरू प्राप्त हुन सक्ने हुन सक्छ। मैले अघि पनि बताएको थिएँ, रिसको कारणले गर्दाखेरि काममा समस्याहरू आउन सक्नेछन्। हजुरलाई जग्गा जमिन वाहन यान किन्न वा बेच्न दुवैको लागि शुभ समय लिएर आएको छ। पढाइमा पनि उत्तम समय लिएर आएको छ यो महिना हजुरलाई। शत्रु पराजयको योग लिएर आएको छ यो महिना। दाम्पत्य जीवन सुमधुर र सुखी रहनेछ। धर्ममा ध्यान जान्न, धामी झाँक्री फाकफुक जस्ता क्षेत्रमा समय र पैसा दुवै खर्च हुनेछन्। काममा समस्या आउन सक्ने भएकाले ध्यान दिन आवश्यक रहन्छ। आम्दानीको स्रोतहरू महिनाभरि देखा पर्नेछन्। विदेश जानका लागि शुभ समय लिएर आएका छ मकर राशिका जातकलाई। मैले राशिफल बताइरहेको छु, हजुरलाई आफ्नो राशिफल अवश्य पनि सुन्दै हुन्छ होला। सम्पूर्णले यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला र आफ्ना साथीभाइको सामु सेयर चाहिँ भने गर्न नभुल्नुहोला। कुम्भ राशि। कुम्भ राशिका जातकका लागि यो महिना रिसमा वृद्धिको योग लिएर आएको छ। रिसमा वृद्धि हुने, रिसको कारणले गर्दाखेरि आफ्ना बन्न आँटेका कामहरू पनि बिगार्न सक्नुहुनेछ। रिसको कारणले गर्दाखेरि हजुरले आफन्त, आफ्ना साथीभाइहरू पनि टाढा हुन सक्नुहुने भएकाले रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नु नै होला। सञ्चित धनको नाशको योग लिएर आएछ। हजुरले धन सञ्चय गरेर राख्नुभएको थियो, ती धनहरू खर्च हुने, ती धनहरू बचत नहुने भएकाले केही ध्यान दिनुहोला। कामको क्षेत्रमा चाहिँ रिसलाई कन्ट्रोल गरेर अगाडि बढेमा सफलता प्राप्तिको योग लिएर आएको छ। जग्गा जमिन वाहन यान किन्न वा बेच्न दुवैको लागि उत्तम समय लिएर आएको छ। पढाइमा भने पनि उत्तम समय लिएर आएको छ। विद्यार्थीलाई नयाँ विषय पढ्नलाई पनि शुभ समय लिएर आएको छ। शत्रु पराजयको योग लिएर आएको छ यो महिना हजुरलाई। दाम्पत्य जीवन सुमधुर र सुखी रहनेछ। दुर्घटनाको सम्भावना रहनेछ। हजुरले घरमा हँसिया चलाउँदा होस्, चुलो चलाउँदा होस्, फलाम चलाउँदा होस् वा आगो चलाउँदा होस् वा पानी चलाउँदा होस्, केही सावधानी अपनाउनु होला। सकेसम्म टाढा यात्रा गर्दै नगर्नुहोला। गर्ने पर्ने खण्ड आएमा, नगरी नहुने केस आएमा चाहिँ हजुरले आफ्ना इष्टदेव, आफ्ना कुलदेवको स्तुति गरेर ध्यान गरेर मात्र गर्नुहोला। आफ्नो इष्टदेव, आफ्ना कुलदेव को छन् भनेर जान्न चाहनुहुन्छ भने इष्टदेवको बारेमा चाहिँ मैले भिडियो हालेको छु, जसको लिङ्क डिस्क्रिप्सनमा दिनेछु, अवश्य पनि गएर हेर्न सक्नुहुनेछ। धर्ममा ध्यान जान्छ, धर्म अनुरूप भाग्यमा पनि वृद्धि हुनेछ। नयाँ काम थाल्नलाई पनि शुभ समय लिएर आएको छ यस महिना कुम्भ राशिका जातकलाई। आम्दानीको स्रोतहरू महिनाभरि देखा पर्नेछन् र यसका साथसाथै विलासिताको जीवनमा खर्चमा वृद्धि हुन सक्ने भएकाले अलि विलासिताको जीवनमा खर्च नगरिदिनु हुन म कुम्भ राशिका जातकलाई अनुरोध पनि गर्दछु। मीन राशि। मीन राशिका जातक लागि यो महिना अलिकति राम्रो महिना रहेको छैन। मन चञ्चल रहन्छ। मन चञ्चलताको कारणले गर्दाखेरि कार्यमा दोधारता आउन सक्ने, कार्यमा अप्ठ्यारोहरू आउन सक्ने भएकाले केही ध्यान चाहिँ दिनुहोला। तर मिहिनेत गरेर अगाडि बढ्नुभयो भने, मिहिनेत गरेर काममा अगाडि बढ्नुभयो भने सफलता चाहिँ प्राप्त हुने नै छ हजुरलाई। जग्गा जमिन वाहन यान किन्नलाई वा बेच्नलाई समस्या आउन सक्नेछ। जग्गा जमिन वाहन यान किन्न बेच्नलाई अलिकति अप्ठ्यारोहरू आउन सक्ने भएकाले केही ध्यान चाहिँ दिनुहोला। धन सञ्चयको योग लिएर आएको छ हजुरलाई यो महिना। पढाइमा भने उत्तम समय लिएर आएको छ। शत्रुले दुःख दिन खोज्ने, शत्रुले विभिन्न किसिमका मुद्दा मामिलामा हजुरलाई फसाउन सक्ने भएकाले केही ध्यान चाहिँ दिनु नै होला। दाम्पत्य जीवनमा समस्याहरू आउन सक्ने, दाम्पत्य जीवनमा खटपेटहरू आउन सक्ने भएकाले ध्यान दिन आवश्यक रहन्छ। मीन राशिका जातकले कर्ममा ध्यान जानेछ, धर्मानुरूप भाग्यमा पनि वृद्धि हुनेछ। काममा उत्तम छ, काम अनुरूप फल पनि पाइनेछ। तर मनको चञ्चलतालाई स्रोत अगाडि बढ्नु चाहिँ होला। मीन राशिका जातकले नयाँ काम थाल्न पनि शुभ समय लिएर आएको छ र गरिरहेको काममा बढुवाको सम्भावना पनि लिएर आएको छ। आम्दानीको स्रोतहरू महिनाभरि देखा पर्नेछन्, तर विलासिताको जीवनको कारणले गर्दा खर्चमा वृद्धि हुने, पैसामा बचत नहुन सक्ने भएकाले केही ध्यान चाहिँ दिनु नै होला। विलासिताको कारणले गर्दाखेरि हजुरलाई अप्ठ्यारोहरू चाहिँ आउन सक्ने नै छ। र अहिले मैले मेष राशि, वृष राशि, मिथुन राशि, कर्कट राशि, सिंह राशि, कन्या राशि, तुला राशि, वृश्चिक राशि, धनु राशि, मकर राशि, कुम्भ राशि र मीन राशि गरी 12वटै राशिको राशि चक्र अनुसार यानि कि ग्रह गोचर अनुसार एक महिनाको फल के कस्तो रहेको छ त बताएँ। हजुरलाई यस भिडियो कस्तो लाग्यो त?
अवश्य पनि यस भिडियोको कमेन्ट बक्समा प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। र हजुरलाई आजको राशिफलले, यस महिनाको राशिफलले जे जस्तो फल बताए तापनि, जे जस्तो फल भने तापनि हजुरको यो जेठ महिना शुभ रहोस्। र हजुरलाई ज्योतिष धर्म सम्बन्धी के कस्तो शीर्षकमा भिडियो हेर्न मन लागेको छ, हजुरलाई विभिन्न मठ मन्दिर सम्बन्धी भ्लग हेर्न मन लागेको छ र हजुरलाई ज्योतिष धर्म सम्बन्धी केही नयाँ कुराहरूमा जान्न मन लागेको छ भने अवश्य पनि यस भिडियोको कमेन्ट बक्समा हजुरले भिडियोको शीर्षक लेखेर बताउन नभुल्नुहोला। हजुरले बताउनु भएको शीर्षकमा अवश्य पनि म केही दिनमा भिडियो बनाउने नै छु। र हजुरलाई यति भन्दै आजको यस श्रृङ्खलाबाट, आजको यस भिडियोबाट हजुरको थातीमा राख्दै हजुरलाई यस भिडियो मन परेको खण्डमा एक लाइक, एक कमेन्ट, एकजना साथीलाई पनि सेयर र एक सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै र मन नपरेको खण्डमा यस भिडियोमा भएका कमी कमजोरीलाई यस भिडियोको कमेन्ट बक्समा बताइदिनुहुन्छ भन्ने आशा राख्दै हजुरकै सहयात्री कार्यक्रम प्रस्तोता ज्योतिषी सन्देश काफ्ले पनि यस श्रृङ्खलाबाट, यस भिडियोबाट बिदा माग्दछु। जय राधे, जय श्री कृष्ण। हवस् त, धन्यवाद।